नगर प्रमुखलाई सोध्नुपर्छ, नगरको जिल्लाको मलाई सोध्नु होला।
म यो पुलभन्दा पछाडि छु, यता
सबैले मिलाएर गर्ने, हाजिर नबिर्सनु होला। हाजिर जिल्लाको हाजिर जिल्ला हाजिर हुँदैछ। अब अहिले दिएको जिल्लाको हाजिर खोइन भनिकन उहाँ ट्याक्क जाने हाजिर गरिहाल्ने।
हामी ठालु बनेर हौ सरकार होइन जाने ठालु बनेर झुक्याउनलाई खपिस रहेछौ, झुक्याउनलाई खपिस रहेछौ, बाघे आयो कालु बनेर हौ सरकार, बाघे आयो कालु बनेर, बाघे आयो कालु बनेर हौ सरकार, बाघे आयो कालु बनेर। माइती घर धोबी खोलो, माइती घर धोबी खोलो, शिक्षकको गोलो बनेर हौ सरकार, शिक्षकको गोलो बनेर, शिक्षकको गोलो बनेर हौ सरकार, शिक्षकको गोलो बनेर। ब्यानरमा नबस्दिनु न, ब्यानरमा नबस्दिनु प्लिज। कुरा तिम्रा माग हाम्रा पुरा गर, बिना शर्त बाचा गरेर हौ सरकार, बिना शर्त बाचा गरेर। दोस्रो लाइन त दोहोऱ्याइदिनु न। बिना शर्त बाचा गरेर हौ सरकार, बिना शर्त बाचा गरेर। शिक्षकको दुःख मर्म, शिक्षकको दुःख मर्म कसले बुझ्ने आफ्नै ठानेर हौ सरकार, कसले बुझ्ने आफ्नै ठानेर। धोका खायौँ विश्वासमा हामी परेर हौ सरकार, विश्वासमा हामी परेर, विश्वासमा हामी परेर हौ सरकार, विश्वासमा हामी परेर। विश्वघाती सरकारलाई, विश्वघाती सरकारलाई भुल भयो आफ्नै ठानेर। शिक्षक भने सडकमा तर हाम्रो नेपालमा अरूलाई हड्डी फालेको हालेको हाम्रो होइन भारत चालेको हाम्रो नेपालमा।
नौजवान हो,
अघि बढेर
ऊ पस गर्नुपर्ने भइरहेछ। ल ल ल गाइजहरू।
ओहो नमस्कार नमस्कार नमस्कार। ओहो
पालिकाको हो यो? जिल्लाको।
2 घन्टा होइन।
हामी फकाएर मागिरहेको छौँ होइन, लगेर लुट्न पनि पछि नपर्ने हो कि होइन? हो है। नयाँ शिक्षा ऐन सरकार हामीलाई ल्याइदिनुहोस्, नयाँ शिक्षा ऐन।
सिँगारू नाच। यहाँ सर म्याडमहरू यहाँ सिँगारू नाच नाच्दै हुनुहुन्छ।
अहिले नि घाममा हिँड्नु होला अप्ठ्यारो।
एउटा स्याउ चाहिँ खाउँ होला।
स्याउ? रोटी दिनुभयो?
हाम्रो इनर्जी त्यसैले निकाल्छ।
केटी मान्छे, केटी लेडिज टिचर, जेन्ट्स टिचर।
सत्तामाथि चढी आन्दोलन दबाउन आज अघि बढी। कालो कानुन फेरौँ भन्दा आलाटाला गर्छस्, यही कारणले 84मा अलपत्र पर्छस्। हार्दिक धन्यवाद यो समयको लागि। आज लाखौँ भिडलाई यो आन्दोलन, यो शान्तिपूर्ण आन्दोलनलाई सरकारले देखिरहेको छैन। सरकार के भन्दैछ? तपाईँहरू विद्यालय फर्कनुपर्छ, फर्किनुहोस् भन्दैछ। तर हामी के भन्छौँ? हामीलाई यो अग्रगामी शिक्षा ऐन, सार्वजनिक शिक्षा, सार्वजनिक विद्यालय, सार्वजनिक शिक्षा ऐन सुधार गर्नको लागि, गुणस्तरीय शिक्षा सुधारको लागि हामीलाई अग्रगामी शिक्षा ऐन नलिकन यो शिक्षक, यो जमात, यो आदरणीय न्यायप्रेमी शिक्षकहरू यो सडक छोड्नेवाला छैनन्। आदरणीय शिक्षक मित्रहरू, हामी छोड्नेवाला छैन। हामीले 18 महिना, 1 वर्ष काम गरेर 18 महिनाको तलब मागेका होइनौँ। हामीले बोनस मागेका होइनौँ। हामीले न कुनै ओभरटाइमको लागि रकमको माग गरेका छौँ। हामीले यो देशको शिक्षा सुधारको लागि, हामीले यो देशको आमूल परिवर्तनको लागि, शिक्षामा भइरहेको अराजकता, शिक्षामा भइरहेको व्यवसायीकरण बन्द गर्नको लागि अग्रगामी एक खाम शिक्षा ऐन चाहिएको हो, जुन हामी लिएरै मात्रै विद्यालयमा फर्कन छौँ। र हिजो आज केही आरोपहरू आइरहेका छन्, अभिभावकहरूले गुनासोहरू गरिरहनु भएको छ। तपाईँहरूको
यो शुभकामना सन्देश तपाईँहरूको सफलताको कामना गर्दै यो नयाँ वर्षको मेरो यो नयाँ वर्षको शुभकामना आफ्नो जिल्लामा आफ्नो घरमा पनि लिएर जानुहोस्। ए बद्री प्रसाद खतिवडालाई भेट भएको थियो, सबैको परिवारलाई सङ्ख्या छ भनेर यसरी आफ्नो घर गाउँमा पनि यो कुराहरू चर्चा गर्दैन, उहाँहरूको माया।
धन्यवाद। 2036 सालको शिक्षक आन्दोलनका कमान्डर, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष आदरणीय बद्री प्रसाद खतिवडाज्यूलाई एकपटक ताली बजाएर धन्यवाद हार्दिक अनुरोध गर्दछु।
गर्दै 19औं लोकतन्त्र दिवसको पनि यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु र आन्दोलनप्रति साथी समाजको ऐक्यबद्धता व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
त्यस्तै मनोहरा मावि टोखा 10बाट कुमार गुरागाई लेखापाल सर मार्फत सम्पूर्ण शिक्षक साथीहरूले रु 15,000 सहयोग प्राप्त गर्नुभएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद।
आवश्यक पर्ने रगत जुन दिइरहनु भएको छ, एउटा चिकित्सकको नाताले तपाईँलाई स्यालुट गर्न चाहन्छु। हामी तपाईँ शिक्षक होस् अथवा म डाक्टर होस्, 36 सालको आन्दोलन होस्, 42 सालको आन्दोलन होस्, 46 सालको आन्दोलन होस् अथवा 62 63को आन्दोलन होस्, कुनै पनि किसिमको तानाशाह सरकारलाई घुँडा टेकाउने काम हामीले नै गरेका हौँ। हामी अहिले विनम्रताका साथ नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने, आदरणीय शिक्षकहरू जो यो देशको कुना काप्चामा दूर दराजमा शिक्षाको ज्योति फैलाउने शिक्षकहरूलाई यो 23 दिनको तातो घाममा नसुकाउनुहोस्। यथाशीघ्र माग पुरा गरी नेपालको वातावरणलाई स्वच्छ बनाउन म हार्दिक अनुरोध गर्दछु। शिक्षक र बुद्धिजीवीलाई संसारको कुनै पनि तानाशाहले झुकाउन सकेको छैन, त्यसकारण अहिले पनि झुक्दैन। तपाईँहरूको कार्यमा पूर्ण सफलताको कामना गर्दै पापडको पूर्व अध्यक्षको नाताले तपाईँलाई गर्न पर्ने सहयोग म डाक्टर केदार नरसिंह केसी लगायत हाम्रो चिकित्सक सङ्घले सहयोग गर्ने वचनबद्धताका साथ हामी चिकित्सकहरू पनि आन्दोलनमा छौँ, आन्दोलनित छौँ। सहकार्य गरेर अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु।
खबरदार शिक्षकहरू आन्दोलन नगर, खबरदार शिक्षकहरू आन्दोलन नगर। के तिमीहरूले गणतन्त्र ल्याएको हो? के तिमीहरूले देशमा परिवर्तन ल्याएको हो? होइन, तिमीहरूले त जागिर मात्र खाएको हो नि। तिमीहरू हामीभन्दा धेरै जान्ने किन हुने? तिमीहरूले जनताका छोराछोरीलाई किन जागरुक बनाएको, किन चेतनशील बनाएको? कम्तीमा जनताले छोराछोरी विदेश पठाउन पाएका छन्, युवाहरू युरोप, अमेरिका, जापान, स्विजरल्यान्ड घुम्न पाएका छन् र रेमिटान्सले देश त धानिएको छ कम्तीमा। तिमीहरूको के योगदान छ शिक्षकहरू? देशलाई स्विजरल्यान्ड किन बनाउनु पर्यो? विदेश जाने बाटो त हामीले खोलिदिएकै छौँ। रेमिटान्स आउन थालेदेखि पाँचतारे होटलको 5औं तल्लामा बसेर बैठक, मिटिङ र सेमिनार गर्न पाइएको छ।
हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु। जबसम्म विचारलाई दबाउने शासकहरू सिंहदरबारमा चिर निन्द्रामा रहन्छन् तबसम्म तपाईँ हामीले यो आन्दोलनलाई अझ बलियो, अझ तीव्र र अझ तीव्र गतिले अगाडि बढाउनुपर्छ। यसमा कुनै दुविधा हुनुहुन्न। 52 वर्षदेखि पञ्चायतको सिरानी हालेर बसिरहेको एउटा ऐनमा चिर निन्द्रामा पुगेका सत्ताधारीहरूले शिक्षकहरू यसरी एउटा ऐन देऊ, एउटा ऐन देऊ भनेर 30औं दिनसम्म लड्दाखेरि पनि सुन्दैन भने त्यसका विरुद्धमा कुनै पनि खालको सम्झौता गर्नुहुन्न। यो शिक्षकहरूले जित हुनैपर्छ, त्यसमा हाम्रो सम्पूर्ण तपाईँहरूको लागि साथ समर्थन छ। अर्को एउटा कुरा म भन्न चाहन्छु, आज 19औं लोकतन्त्र दिवस हो। हामी हरेकले सडकमा लडेर रगत बगाएर लिएर आएको लोकतन्त्र आज केही बिचौलियाहरूले, सिन्डिकेटधारीहरूले, माफियाले र तस्करले कब्जा गरेर राखेको छ। साथीहरू, त्यो लोकतन्त्रलाई सडकमा ल्याउनु परेको छ। त्यसको लागि पनि तपाईँहरूको आन्दोलनमा हाम्रो समर्थन छ। आदरणीय साथीहरू, यो लोकतन्त्र जबसम्म तपाईँ हाम्रो घरमा, जनताको घरमा हामीले ल्याउन सक्दैनौँ, तबसम्म यो देशमा असली रूपमा लोकतन्त्रले कसैले पनि अनुभूति गर्न सक्दैन। फेरि पनि नेपालका सम्पूर्ण मानवाधिकारवादीका तर्फबाट तपाईँहरूको यो जायज मागप्रति हाम्रो सम्पूर्ण एकबद्धता जनाउँदै यो अवसर
गराउन गइरहेछौँ। यो हाम्रो महासंग्रामको लडाईँ हो। यो अब यसपछि हामी ठगिनेवाला छैनौँ, हामी ललिपपमा फस्नेवाला छैनौँ। शिक्षक एकता, शिक्षकको कलममा धेरै ताकत छ र यो ताकत सरकारले नबुझुन्जेलसम्म यो देशको भलो हुनेवाला छैन, यो देशको कल्याण हुनेवाला छैन। नेपाल सरकारलाई यो शिक्षकको कलममा कति ताकत छ भने बुझ्नै पर्छ, नबुझे कल्याण नै हुँदैन। तपाईँ हेर्दै जानुहोला, अहिले स्टेप बाई स्टेप यो देशको अवस्था कस्तो भइहाल्छ। यहाँको शिक्षा नीति, शिक्षक ज्यूहरूको जब मान मर्यादा हुँदैन भने यो देश कतातिर लम्किन्छ र यो देशको कहिले पनि भलो हुन सक्दैन। त्यसकारण एउटै आवाज छ, हामीसँग बन्दुक छैन, हामी बन्दुक चलाउँदैनौँ, हामी आगो लगाउँदैनौँ, हामीसँग कलम छ र यो धेरै ताक्तिलो छ। शिक्षकको कलममा धेरै ताकत छ। यो सरकारले बुझ्नै पर्छ, नबुझे कल्याण हुँदैन।